हामी त फेरि ढिँडो र यही अस्तिको जस्तै मासु अनि सुप यस्तै।
ए
आमामामा, ए कसरी गली चाहिँ गलिन क्या भन्छ, गली कसरी गलिछ, गलिछ।
यो ओहो है, यो चाहिँ
अनि यसको फेरि सुप चाहिँ यहाँ कहीमा यसरी, अनि साग सिमे साग रायो साग पनि एक दुई तिन पत्ता रहेछ, त्यो पनि मिसाइदिएर खाने लागेको। अब लु
यो गर्नको चाहिँ कारण छ क्या, यो चाहिँ कस्तो गजब छ क्या यो पुरै।
खाउँ लु। कति बजिसक्यो? आमामामा, 11 बजिसकेको छ।
यो चाहिँ सुप कहाँबाट आयो?
उयो यसको यहाँ मासु लाउँदाखेरि झोल।
ए हो, ए ल धन्यवाद।
मिठो
हो कस्तो भएछ खै?
मिठो। ढिलो पानीको काम नगर्नु है, राम्रो हुँदैन।
ए खै
सबै पहिला ढिँडो झोलमा खानु, मिठो हुन्छ।
मासु चाहिँ हाम्रो आइडिया खतरा छ। जहिले पनि मैले भन्ने गर्छु नि, हामी चाहिँ कस्तो भने हड्डी हुँदैन क्या, ढिँडो राख्दाखेरि हड्डी पस्दैन।
मिठो। मासु त भोकला पनि मिल्छ।
ढिँडो त तिम्रो बहिनीले भने जस्तै भयो क्या बुढी, मारेन त
नराख।
हो र, बुरुङ बुरुङ हुन्छ त नि।
नमारे नि ढिँडो नमारे पनि खान्छ।
यो साग पनि दुई खाले साग त मिक्स।
मिठो। कस्तो मिठो सुप त। मेरो साइली बहिनीलाई कसरी खानु मन लाग्यो भन्छ, एउटा कुखुरा ठेक्ने,
ठेक्नुपर्छ जहाँ एउटा कुरा पनि ठेक्ने हो त नि,
एउटा कुखुरा ठेक्छु अनि त्यसै कोठामा मजाले बनाएर खानिदिन्छु।
एउटा कुरा ठेक्छ र एउटा
एउटा कुखुरा चाहिँ पुरै ठेक्छु क्या, अनि माथि अलग्गो छ, अनि त्यहाँबाट के अरे यसरी कोदो र फापरको पिठो पनि पाउँछ होला नि है।
सुरुमा त कोदो फापर पिठो पाउँछ र
कोदो र फापरको पिठो नि किन्छु, अनि त्यहाँबाट त्यसलाई मिठो खानिदिन्छु बिचरा।
भन्छ भनौँ न,
म त दिदीहरूले खाएको देखेर कस्तो थुकै नि भन्दै थियो बिचरा, कुटुक्क माया खायो, माया लाग्यो।
ढिँडो देखेर होइन तर यस्तो देखेर माइ खालको कसरी बनायो भन्दै कि
त्यही नानी सानो छ अनि त्यही भएर खाना पकाउनु पनि बिचरा भ्याउँदैन।
भर्खर सुतेर उठाएको।
सुत्केरी त 4-5 महिना त भयो नि अब त।
ए
पहिला हामी 8-9 दिनदेखि पुरै काम गरेको नि के को।
3 महिना सुतेर हुन्छ है।
तर त्यतिखेर चाहिँ त्यस्तो गरेपछि चिसो चाहिँ लाग्दो चाहिँ लास्टै। क्लियर गरेको राम्रो। बिचरा ज्वाइँले लुगा धुने यताउता सबै ज्वाइँले गर्नुहुन्छ।
त्यही खालको सुप चाहिँ थुक्पा मोमोमा जस्तो चाहिँ अहिले नहोस् है। थुक्पा मोमो त मिठो है अझ, यो थुक्पा र मोमो खायो भने त यस्तो मिठो हुँदो रहेछ कि यो सुप, ढिँडोमा चाहिँ अलिक म्याच नभएको क्या हो
साग नभएको भए त मिठो हुँदैन थियो, साग छ नि त।
है। साग भर मात्रै छ है,
मिठो छ तर मिठो छैन भने त पाउँदैन त्यस्तो पनि।
मिठो छैन भन्नु होइन, सुप चाहिँ मिठो तर ढिँडोमा चाहिँ अलिक यस्तो लेदो चाहिँदो रहेछ क्या है।
हो।
यो चाहिँ फेरि थुक्पा र मोमोमा सुप खानु यस्तो मिठो हुन्छ क्या, यस्तो म्याच हुन्छ क्या, मिलाउनु पर्ने क्या। तर ढिँडोमा खाँदा त त्यो मसिनो मासु चिट्ट पारेर काटेको त डर लाग्छ हौ मलाई खान त यार, मासुमा अल्झेर हड्डी पनि जान्छ।
त्यही।
यस्तो भयो भने अल्झिँदैन अल्झिँदैन, फुक्नु पनि मिल्छ थाहा।
50 है। सोलुखुम्बु भनेको न्यु खोलेर त झन् आजै पेट्रोल डिजल ड्याङ्गै फेरि 30 रुपियाँ बढाएर आम्मा 239 47 रुपियाँ बढाइदियो यार।
लिटरको है।
अनि 147 रुपियाँ थियो अस्ति, अब अस्तिसम्म त्यो समस्या नआउनेसम्म ठ्याक्कै 100 रुपियाँ लिटरको बढी। अनि
अब के के हुन्छ थाहा छैन। वार्तामाला भन्दा झन् टेरे टेरे कुरा गर्छ।
न्यु खोजेको छ। त्यति पनि पाए त ठिकै छ फेरि है, बरु खान त पाउँछ नि, हिँड्नु त पाउँछ नि।
नेपालमा नि कता पेट्रोल खाने छ भन्छ, बरु गरे नि हुन्थ्यो है।
कोसिस त गरेछ नि बिचरा।
त्यो पेपर त पत्रो लाग्छ त उसले
ए चाहे
चाहिन्छ नि।
मजाले पाएछ यो त, होइन पुग्लो बोलाइने रहेछ।
कस्तो मिठो।
तिमी ढिलो होला मेरो त।
अँ, त्यति बिस्तार खानु अब।
अनि तिम्रो मैले धेर भएछ नि,
म त तपाईँलाई भन्दा मलाई ठुलो हो।
अनि तिम्रो भुँडी पनि ठुलो छ नि त।
आफ्नो पनि भए खाने हो।
होइन भुँडी ठुलो छ नि तिम्रो मेरोभन्दा।
होइन, किनभने तपाईँको बिस्तार खानु। बेला फेरि 1-2 घन्टा पनि नभइकन फेरि मलाई भोक लाग्यो भने अब खानु हुँदैन।
भन न त म सानो हो न,
ढिँडो चाहिँ बासी राख्नु हुँदैन, सबै खानुपर्छ।
त्यही भएर सानो हो नि तिमी। जबरजस्ती खान्छ त, मैले पानी नहाल भनेको होइन त्यही भन्छ भनेर।
सबै खानु
ढिलो खाएको देखेर बहिनीहरू तर्सिसक्यो, यस्तो ढिलो कसरी रुचाएको आम्मा भन्छ त।
भन्छ नि बिचरा।
अनि
खान्छु म त ढिँडो त। मलाई मिठो चिकन मासुको चिकन पनि चाहिँदैन, साग भएपछि पुग्यो क्या।
यो चाहिँ ढिलो चाहिँ गाउँमा गएर त्यो आलुको थेबे बनाएर खानुपर्छ, आलुको दाल यस्तो मिठो हुन्छ।
गाउँ गाउँ किन्ने
गाउँको पिठोको है, गाउँको पिठोको आलुको थेबे बनाउनु यस्तो मिठो हुन्छ कि।
साग लिएर आउँछु है म त। अहिले त साग लिएर आउनु पऱ्यो।
हो
कस्तो मिठो भएको।
ढिलो चाहिँ खै
अँ, आफ्नो भए खाने हो बुढो। म त्यो जोतैको जुठो खाँदा पनि खाँदैन भएको कुरा। जिब्रोमा खटिरा आउँछ,
नजाने कुरा।
लास्टै जिब्रोमा खटिरा आउँछ साँच्चै। मलाई त के भएको, खानु नै हुँदैन।
दाचा दाचा
जुठो आइहाल्छ मलाई त, कस्तो खटिरा आउँछ मुखमा।
दाचा
आफूलाई त्यस्तै हुन्छ। के धाचा भन्नु र, धाचा कसलाई देखाउनु र खै।
त्यो चाहिँ म दुख्दैन हौ साँच्चै। यति
हट, त्यति बिस्तारै खानु। साग ल्याइदिउँ न, कुकुरले पनि खाँदैन ढिँडो, त्यसो नगर्नु है।
गएर खान्छ त।
खाँदैन अचेल त।
कुकुर पनि सर्क्या कुकुर त ढिलो खाने भएपछि अनि सकिहालेँ। मासु खाने? मासु खाने? हौ।
कुकुरमा नखानु, जुठो खानु मिल्दैन।
मासु त जुठो हुन्न नि त, ढिलो पनि मिठो नभएर त।
जुठो खायो कि खालि यहाँ जिब्रोमा कस्तो खटिराएर यस्तो दुख्छ।
अनि मासु त जुठो हुन्न नि त मिठो। मासु अनि ढाँचा।
सिमे साग त त्यो भाइहरूले पनि बेच्दो रहेछ है।
त्यो सानो सानो थियो।
काठमाडौँमा त सिमे साग त के को फर्ममा टत्ती, गाउँमा पो।
गाई चाहिँ बढी खान्छु ल।
तपाईँ खानु है, तर नफाल्नु नि।
म खान्छु। त्यही भनेर मैले त्यही भएर
महँगोको पिठो अनि अब त तेल आएन भने त नि अब कति पो महँगो हुन्छ ग्रोसरीहरू।
त मासु नि उपाएर राखेँ क्या, ढिलो मात्रै रुच्दैन नि त।
त्यस्तो घिउ खानु हुँदैन, चिल्लो ग्यास्ट्रिक दुख्छ
किन खानेकुरा चाहिँ नखा भन्छ नि फेरि, जबरजस्ती ढिलो मात्रै खानुहुन्छ।
त्यत्रो मासु। ल
Bye bye.
मिठो गरी खाएँ आम्मामा, ठ्याक्कै 11:15 खाइसकेँ, 11 बजी सुरु गरेको, ठ्याक्कै खायो, एकदम मिठो भयो, एकदम रमाइलो गरी खायो होइन। मलाई त एकदम ढिँडो मन परेको कारणले, साग भएको कारणले गर्दा खायो। तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, नेपालबाट हो कि विदेशबाट हो कि, सबैले सुन्तली मुकबाङ हेऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनुहोस्।
फेसबुक
अनि माया गरेर सेयर चाहिँ भर्सक त मजाले गरिदिनुहोस्।
सुन्तली मुकबाङ फेसबुक पेजमा पनि आउँछ,
टिकटकमा नि आउँछ अचेल,
युट्युब च्यानलमा पनि आउँछ।
युट्युब च्यानल छ, फेसबुक, टिकटक हेर्ने, अनि त्यहाँबाट यसको लामो भिडियो चाहिँ हेर्नु पऱ्यो भने अनि के भन्छ अरे युट्युबमा गएर हेरिदिनुहोस् ल।
युट्युब च्यानलमा।
सुन्तली मुकबाङ तपाईँहरूले सर्च गरेर हेरिदिनुहोस् न, मन पराइदिनु भयो भने। अहिले त मन पराइदिनु भएको छ, मन पराइरहनु भएको छ, धन्यवाद। धेरै पनि भएको छैन मैले च्यानल खोलेको, भर्खर 2 महिना जति भयो, राम्रै गतिमा गइरहेछ। धन्यवाद है तपाईँहरूलाई, धेरै माया गरिदिनु भएको छ, धन्यवाद। हुन्छ, बाई।
बाई।